जब म मरे, एक्कासी आनन्द आयो। फेरि मलाई निकै गाह्रो पनि त भएको थियो। मेरो कानले सुन्न त सक्थ्यो, तर मुखले सुनेको कुरा फर्काउन सकिरहेको थिएन। मेरो अगाडि आउने मान्छेलाई मलाई चिनिस् भनेर सोध्थे, तर खै को रहेछ ठम्याउनै सक्थेन। एक त बुढो भएको शरीर, त्यसैमाथि धेरै रोग, तर आज अचानक सबै दुखाइ सकियो। अनि फेरि मैले आफू लडेर सुतेको आफैले देखेको छु। न त मैले देखेको मले सास फेरेको थियो, न कुनै हलचल। एकछिनपछि छोरी आएर बाबा भनेर रुन लागि। श्रीमती चिच्याएर डाको छोड्दै कराउँदै मलाई एक्लै छोडेर किन जानु भयो, लैजानु सँगै भनेर रुन लागि। बिस्तारै रुवाबासीको ताण्डव नै हुन लाग्यो। फेरि कोहीले भन्यो, बिचरा दुःख पाएको थियो, गएर ठिकै भयो। यस्तै बीचमा कोहीले हरियो बाँस ल्याएछ अनि मलाई सेतो कपडाले बेर्न लागेको रहेछन् कोही। रुवाबासीको पनि चर्को चर्को आवाज आएको थियो। मैले हेर्दा हेर्दै मलाई कपडाले बेरेर बाँसमा राख्न लागे छरछिमेकीहरू र आफन्तहरू। लासलाई छिटो छिटो सेलाउनु पर्छ भनेर एकजना बुढाले भन्दा पो म झसङ्ग भएँ। हिजोसम्मको जीवित म आज पो लास भएको रहेछु भनेर। फेरि पोको पारेको मलाई बाँसमा राखेर बाँध्न लागे सबैजना मिलेर। बिस्तारै आफन्तहरू आउँदै थिए। अनि कोही चाहिँ बिचरा एकदम असल मान्छे थिए, गए भन्थे भने कोही चाहिँ के गर्नु, चलिआएको चलन भन्थे। कोही चाहिँ मसँग अलि दिन अगाडि गरेको झगडा र कल सम्झेर पछुताउँदै थिए। सबै जम्मा भइसकेपछि मलाई राखेको बाँससँगै मलाई पनि बोकेर हिँड्ने तर्खर गरे। अगाडि एकजना लाभा फाल्दै राम राम भन्थ्यो र पछाडिहरू सत्य हो भन्दै शङ्ख पोख्दै थिए। एकछिनमा घाटमा पुगे तिनीहरू। म पनि पछि पछि थिएँ। यो घाटमा थाहा छैन म कतिको मलामी आएको थिएँ पहिला, तर आज मेरै आफ्नै मलामीसँग मेरै लास जलाउन आएको छु। तल खोलाको छेउमा कसैले पहिल्यै आएर दाउराको चाङ लगाएको थियो अनि खोलामा मेरो खुट्टा छाएर छेउमा सानो आगो बाले। एकजना मेरै घर छेउका बुढाले सबै सामान तयार छ भनेपछि सबै मलामी मिलेर पोकाहरू हेरे। ठिक छ भन्ने उत्तर आयो। ल अब लासलाई चितामा राखौँ भन्ने कोहीको आवाज थियो। सबै मिलेर मेरो शरीरलाई चितामा राखे। पण्डित बाले छोरालाई ल आऊ बाबु आगो देऊ, के गर्छौ त बा, चलेको चलन यस्तै हो, संसारको नियम जन्मेपछि मर्नै पर्छ भनेर हातमा आगोको मसाल दिए। अनि फेरि भने ल तीन फन्का घुमेर आगो देऊ। हुन त पहिला मैले आफ्नै छोराहरूलाई यसरी नै सम्झाएको थिएँ मलामी आएको बेला, तर आज मेरै आफ्नै चिता जल्दैछ। म आफ्नै रमिते भएको छु मेरो शमशानको, म आफै एउटा साक्षी बनेको छु मेरो मृत्युको। हिजोसम्म दुनियाँ हिँड्ने मेरा खुट्टा, बाँच्नलाई श्रम गर्ने मेरा हात, खाने मुख, दुनियाँ देख्ने आँखा, समग्रमा पुरै शरीर सबै तयारी अवस्थामा थिए, जल्नका लागि तयार थिए। त्यसको लगत्तै छोराले मसाल लिएर चितामा तीन फन्को मार्यो अनि बिस्तारै मेरो मुखमा राखिदियो बलिरहेको मसाल। हिजोसम्म तातो चियाले समेत पोल्ने मुख आज आगोले बाल्दा पनि केही भएन। चिताको आगो बल्दै गयो, म रमिता हेर्दै गएँ। हेर्दा हेर्दै आगोको लप्टा पुरै चितामा पुग्यो। म हेर्दै थिएँ, मेरो हात पहिला खरानी भयो अनि खुट्टा। वास्तवमा धेरै पीडा भएको थियो मलाई आफू जलेको हेर्न। त्यो आगोले मलाई जलाउँदै त थियो, तर त्यसको जलनभन्दा पनि आफू जीवित हुँदाको कुराहरूले मलाई पोलिरहेको थियो। छोरा, छोरी, स्वास्नी, दाई, भाइ, परिवार, साथीसँगी को नै रहेछ त आफ्नो भन्नु? जिन्दगी हुने बेलासम्म सबै आफ्नो हो भन्ने लाग्थ्यो, तर आज आफू पनि त आफ्नो रहेनछु। आज आएर आफू जलेको नाटकको दर्शक बाहेक म अरू के नै हुन सके त? बाँचुन्जेल पैसाको नाममा, सम्पत्तिको नाममा, मान, पद आदि इत्यादिको नाममा कतिसँग झगडा गरे होला। आखिरमा आफैले जन्म दिएको छोराको हातले जल्नु बाहेक अरू के नै रहेछ त मान्छेको जुनी। तर आज आएर यो सबै सोच्दा र पश्चाताप गर्दा म मरिसकेको छु, लास बनिसकेको छु, चिता बनेर जलिरहेको छु।
म यता सोच्न थाले, उता मेरो शरीर त सकिसकेको रहेछ। कोहीले ठुलो बाँसले मेरो बचेको शरीरलाई पिट्दै थिए। हुन त अब कहाँ त्यो शरीर थियो र, मासुको डल्लो मात्र थियो। त्यही पनि उल्टाइ पल्टाइ पिट्दै थिए। कोही मलामीले भने फर्कन तर्खरमा थिए, कोही भने अब भोक लाग्यो केही खानुपर्छ भन्दै थिए। लौ, अब बचेको सानो टुक्रा मलाई एउटा अङ्खरामा राखेर पानीमा बगाइदिए। अनि मलाई लाग्यो म सकिएँ, मेरो अस्तित्वबाट नाम निशान सबै हरायो। बिस्तारै साथीले भुल्छन् मलाई, अनि आफन्तले पनि, समयसँगै छोराछोरीले। तर पनि एकजनाले मलाई मरेपछि पनि माया लाग्दैछ। हो, मेरो पत्नी सायद। सेतो कपडा र खाली सिन्दुर अनि खाली हातले गर्दा ऊ मलाई आफू चितामा म जस्तै सकिने बेलासम्म पनि सम्झिरहन्छन्। सबै मलामी त फर्किए मलाई बिदा गरेर, तर अब म कता जाउँ? न यमदूत आयो मलाई लिन, न त म उडेर वैतरणी नदी पुगेको छु। मैले जिन्दगीभर बनाएको स्वर्ग या नर्क खै कहाँ छन्? आज थाहा भयो मलाई, स्वर्ग, नर्क, पाप, धर्म अनि भगवान र मन्दिर यो सब मान्छेको डरले बनेको कुरा रहेछ। तर अब थाहा पाएर के गर्ने, म त मरिसकेको छु।